दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज जेठ 3 गते। दर्शकवृन्द, जेठ 3 गते आउँदै गर्दा यो दिन जब नजिकिँदै जान्छ, मलाई झलझली दासढुङ्गाको सम्झना भइरहन्छ। मदन भण्डारी दासढुङ्गामा खसालिएको दिन हो जेठ 3 को दिन। रेडियोमा समाचार सुन्दै थिएँ मैले, अकस्मात सुनियो मदन भण्डारी र जीवराज आश्रित सवार गाडी त्रिशुलीमा खस्यो, चालक अमर लामा त्रिशुलीबाट बाहिर निस्किन सक्नुभयो, उहाँ सकुशल हुनुहुन्छ। यो समाचार सुन्दैखेरि चालकलाई तुरुन्त कब्जामा लिएर यो हत्याको डिजाइनर को हो भन्ने बारेमा अनुसन्धान खोज तलास गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्यो। मलाई लाग्नु बेग्लै कुरा हो, मैले लेखेँ, समाचारमै लेखेँ। मेरो विचार प्रस्तुति गर्ने त्यो बेला केवल एउटा लेटर प्रेसमा प्रकाशन हुने पत्रिका थियो, त्यो पत्रिकामै मैले प्रकाशन गरेँ त्यो समाचार। त्यो बाहेक अर्को मसँग समाचारलाई प्रसारण गर्ने माध्यम थिएन दर्शक। त्यो बेला अनलाइन समाचार पनि थिएनन्, युट्युब पत्रकारिता पनि थिएन। जे आफूसँग क्षमता थियो अथवा जे आधार थियो त्यही आधारलाई प्रयोग गरेर समाचार दियो। तर क्रमिक रूपमा दिनहरू बित्दै गए। धेरै दिनपछि मदन भण्डारीको लास जहाँ खसालिएको थियो त्यो ठाउँभन्दा धेरै टाढा फेला परेको नाटक मञ्चन गरियो। मदन भण्डारीलाई जहाँ फेला पारिएको नाटक मञ्चन गरियो त्यतैतिर छोडिएको भन्ने अनुमान पनि गरियो। तर यो सबै जानकारी कसलाई थियो त? अमर लामालाई थियो। अमर लामा तत्काल पक्राउ त गरिए, जेलमा हालिए, अदालती प्रक्रियाबाट उनी जेल पुर्याइए। तर अमर लामालाई वास्तविकता खोजी गर्ने पात्रको रूपमा प्रयोग गर्न तत्कालीन सत्ता पक्ष तयार भएन। नेकपा एमालेको नेतृत्व पंक्तिले त्यो बेला आयोग गठन गर्यो, अध्ययन कार्यदल गठन गर्यो केपी ओलीजीको संयोजकत्वमा। त्यो आयोगले प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन पनि त्यस्तै त्यस्तै जस्तो चर्चा चलेको थियो त्यस्तै खालको प्रतिवेदन सार्वजनिक गर्यो। त्यो हत्याकाण्डको मुख्य पात्र को हो, डिजाइनर को, कसको योजनाबाट त्यो हत्याकाण्ड भयो भन्ने कुरातिर भन्दा पनि रहस्यमय सवारी दुर्घटनाबाट मृत्यु भन्नेतिर गयो। त्यसलाई हत्याकाण्ड भनेर दाबी गर्ने त्यो प्रतिवेदनको ठहर भएन। क्रमिक रूपमा दिनहरू बित्दै गए, अन्ततः अमर लामा नै मारिए, सकियो। मदन भण्डारी र जीवराज आश्रितलाई कसको योजनाबाट त्रिशुलीमा खसालिएको थियो भन्ने साक्षात प्रमाण जसलाई नष्ट गर्नै हुँदैन थियो त्यही व्यक्तिलाई माओवादी कार्यकर्ताहरूले गोली हानेर मारे किर्तिपुरमा। किन मारे, कसरी मारे, कसको कारणबाट मारे, त्यो सोधखोज भइरहेको छैन। त्यो पनि अहिलेसम्म रहस्यकै गर्भमा छ दर्शक। यसरी आजकै दिन धेरै लामो समय बितिसक्यो, तीन दशकभन्दा बढी भइसक्यो, त्यो घटना अहिलेसम्म पनि रहस्यकै गर्भमा छ। त्यही मदन भण्डारीको चमत्कारिक व्यक्तित्व, उनको लोकप्रियता यस्तो चुलिएको थियो कि उनको लोकप्रियताकै ब्याज अहिलेसम्म पनि नेकपा एमालेको नेतृत्व पंक्तिले खाइरहेको छ। चाहे माधव नेपालजीले 14 वर्षसम्म पार्टीको नेतृत्व हाँकेको सवाल होस्, चाहे केपी ओलीजीले जनताको बहुदलीय जनवादको आवरणमा नेकपा एमालेको नेतृत्व गर्दै निरङ्कुशतावादको लौरो पार्टीभित्र बजारिरहेको अवस्था होस्, अथवा विद्या भण्डारीले मदन भण्डारीकै धर्मपत्नीको नाममा दुई दुईवटा राष्ट्रपतिको कार्यकाल जिम्मेवारी सम्हाल्न पाएको खुसीको सन्देशै किन नहोस्, तर यी सबै मदन भण्डारीकै कारणबाट प्राप्त भएका हुन्। मदन भण्डारीकै कारणबाट एमाले लोकप्रिय बनेको हो। मदन भण्डारीकै कारणबाट विद्या भण्डारीले देशको राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न पाउनु भएको हो। यदि इमान्दारिताका साथ एमाले कित्ताको नेतृत्व पंक्तिले आत्मविश्लेषण गर्ने हो भने सबैले मदन भण्डारीप्रति नतमस्तक हुनुपर्छ। मदन भण्डारीको हत्यारा को भन्ने कुरा जिम्मेवारी बोधका साथ सार्वजनिक गराउने प्रयास गर्नुपर्छ, तर गरेनन् कसैले। लामो समयसम्म केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो त त्यो हत्याकाण्डको उजागर गराउने प्रयास गर्नु भएन। माधव नेपालले पनि एउटा कार्यकाल सरकार चलाउनु भयो, झलनाथ खनालजीले पनि एउटा कार्यकाल सरकार चलाउनु भयो। पछि जनयुद्धबाट विकसित हुँदै सरकारको नेतृत्व गर्न आउनुभएका प्रचण्डले पनि त्यो पर्दाभित्र रहेको रहस्यमय घटनालाई बाहिर उजागर गर्न सक्नु पर्दथ्यो, त्यो गर्न सक्नु भएन। अहिलेका समकालीन कम्युनिस्ट आवरणका नेताहरू जो कसैलाई पनि हामीले मदन भण्डारीसँग तुलना गर्न खोज्ने हो भने सबै छायामा पर्नुहुन्छ, सबै बामपुटके अवस्थामा हुनुहुन्छ, कसैको पनि राजनीतिक उचाइ मदन भण्डारीका सामु छैन। सबैले आफूहरूलाई मदन भण्डारीको सामान्य भन्दा पनि सामान्य कार्यकर्ताको रूपमा उभ्याउनु पर्ने अवस्था हुन्छ। तर अहिले पनि मदन भण्डारीका जीवन्त अभिव्यक्तिहरू हामीले सुन्ने हो भने अहिले पनि अडियोहरूमा सुन्न पाइन्छ मदन भण्डारीका भनाइहरू। संसदको रोस्ट्रम 8 घन्टासम्म लगातार कब्जा गरेर एउटा राष्ट्रघाती सन्धिको विरुद्धमा जो टनकपुर सम्झौताको नाममा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भारत भ्रमणमा पुगेर गर्नुभएको थियो, त्यसको विरुद्धमा मदन भण्डारीले नेकपा एमालेको नेतृत्वको हैसियतबाट संसदमा गर्विलो अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति अहिले पनि प्रत्येकलाई ऊर्जा दिने खालको अभिव्यक्ति छ दर्शकवृन्द। अहिले गैर कम्युनिस्ट युवाहरूको सरकार छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कम्युनिस्ट युवाहरूको पार्टी होइन, यो गैर कम्युनिस्ट युवाहरूको पार्टी हो। र गैर कम्युनिस्ट युवाहरूको पार्टी हुँदाहुँदै पनि मदन भण्डारीका ती अभिव्यक्तिहरू मार्गदर्शक हुन सक्ने अवस्थामा म देख्छु। मदन भण्डारीका अभिव्यक्तिहरूले अहिलेको समकालीन कम्युनिस्ट धारका कार्यकर्ता नेताहरू हुन् अथवा गैर कम्युनिस्ट धारका नेता कार्यकर्ताहरू हुन्, सबैको निम्ति प्रेरणादायी अभिव्यक्ति छन्, सबैको निम्ति मार्गदर्शक अभिव्यक्ति छन्। राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा यदि मदन भण्डारीका अभिव्यक्तिलाई पछ्याएर अगाडि बढ्न सक्ने हो भने जुनसुकै धारको राजनीतिक व्यक्तिहरू पनि सफल हुन सक्ने अवस्थामा देख्छु मैले। त्यसै गरी नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला, उहाँको राजनीतिक आदर्शलाई पनि पछ्याएर अगाडि बढ्न सक्ने हो भने त्यो पनि अहिलेको अवस्थामा कुनै पनि पार्टीले कुनै पनि पार्टीको आवरणमा प्रस्तुत हुनुपर्ने आवश्यकता छैन। कुनै राजनीतिक धार अथवा काङ्ग्रेस वा कम्युनिस्ट भनेर आफूलाई परिचय दिइरहनु पर्ने आवश्यकता छैन। बीपी कोइरालाको आदर्श मात्रै भनिदिए पुग्छ, मदन भण्डारीको आदर्श मात्रै भनिदिए पुग्छ, पुष्पलाल श्रेष्ठको आदर्श मात्रै भनिदिए पुग्छ। यहाँ कम्युनिस्टको खोल ओढ्नुपर्ने कुनै आवश्यकता छैन। हेऱ्यौँ हामीले कम्युनिस्टको खोल ओढेका नेताहरूको, कम्युनिस्टको आवरणमा राजनीति गर्दै यो देशलाई लुट्दै आएका र बिचौलियाहरूको राज स्थापित गराउँदै गएका र यो देशलाई भ्रष्टाचारको दलदलमा भाँच्दै गएका नेताहरूको शासन शैली हामीले हेऱ्यौँ। सबैका शासन शैलीहरू वाक्क दिक्क लाग्ने खालका भए हामीले देखेको कुरा। 37-38 वर्षसम्म दलीय पद्धतिको जो अभ्यास भयो, यो अभ्यासमा कम्युनिस्ट पार्टीको आवरण लगाएका नेताहरू पटक पटक सत्तामा पुग्नुभयो, आलो पालो सत्तामा पुग्नुभयो। उहाँहरूले सत्ताको नेतृत्व कति वर्षसम्म गर्नुभयो आफै लेखाजोखा गर्नुहोस्। झलनाथजीले 9 महिना गर्नुभयो, माधव नेपालजीले 9 महिना गर्नुभयो, त्यसै गरी डाक्टर बाबुराम भट्टराईले 9 महिना गर्नुभयो, केपी ओलीले लगभग 4.5-5 वर्ष पुर्याउनु भयो, प्रचण्डले पनि त्यस्तै त्यस्तै 3-4 वर्ष पुर्याइसक्नुभयो। र सबै कम्युनिस्ट आवरणका नेताहरूले आलो पालो जो सरकारको नेतृत्व गर्नुभयो, तपाईँहरूले सुकुम्बासीको निम्ति के काम गर्नुभयो? कसैले कतै कुनै आफ्नो कार्यकालमा सुकुम्बासी जनताको हितको निम्ति कुनै काम गरेको उदाहरण दिन सक्नुहुन्छ? मैले मेरो कार्यकालमा सुकुम्बासीहरूको निम्ति यो काम गरेँ भनेर कुनै पनि नेताले आफ्नो कामको उदाहरण दिन सक्ने अवस्थामा हुनुहुन्न। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत प्राप्त गरेर बालेन शाहलाई प्रधानमन्त्रीको जिम्मेवारीमा पुर्याएको छ। प्रधानमन्त्रीको जिम्मेवारी लिएको पनि 50 दिन पुग्यो। आज 100 दिन त हनिमुन पिरियड मानिन्छ। 100 दिनसम्म कुनै पनि सरकारको मूल्याङ्कन गर्ने अवधि मानिँदैन। 100 दिनपछि मात्र कुनै पनि सरकारको मूल्याङ्कन गर्ने अवधिको रूपमा संसारव्यापी रूपमा मान्यता स्थापित गरेको एउटा यो हनिमुन पिरियड भनिन्छ। यो अवधि पुरा गर्न अझै 50 दिन बाँकी छ प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको निम्ति। त बालेन शाहले जे प्रतिबद्धता व्यक्त गर्दै आए, उनले व्यक्त गरेको प्रतिबद्धताले नै नेपाली जनताका बीचमा आशा जगाएको छ। पार्टी स्तरबाटै हुँदै पार्टीको चुनावी बाचापत्रमा 100 बुँदे, मन्त्री परिषदको बैठकमा 100 बुँदे र सरकारको नीति र कार्यक्रममा समेत 100 बुँदे कार्यक्रमहरू जो प्रतिबद्धता व्यक्त गरिएका छन् सरकारको तर्फबाट, यी 100 बुँदेले सयौं आशा जगाएको छ। 100 दिनभित्र सरकारले केही न केही आफ्नो गन्तव्य देखाउने आशा पनि पलाएको छ। अहिले 50 दिनमा बालेन नेतृत्वको सरकारले सुकुम्बासीहरूको जो व्यवस्थापन गर्ने प्रतिबद्धता देखाइरहेको छ र प्रारम्भ पनि गरिसकेको छ। सुकुम्बासीका बालबच्चाहरूलाई पढाउने वातावरण बनाइरहेको छ, उनीहरूको बसोबासको व्यवस्था स्थायी रूपमै गराउने प्रक्रिया अगाडि बढाइरहेको छ सरकारले। र साथै अर्को एउटा खुसीको कुरा सरकारले सन्देश प्रवाह गरिरहेको छ, एक वर्षभित्र वास्तविक सुकुम्बासीहरू देशमा नरहने गरी प्रत्येक सुकुम्बासी नागरिकहरूको हात हातमा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइनेछ। बालेन शाहले यो कार्यक्रम नै बनाइसकेको अवस्था छ सरकारको नेतृत्व गरिरहेको अवस्थामा। सरकारको नेतृत्व गरिरहेको व्यक्तिले कुनै पनि जनतासँग जोडिएको समस्या समाधान गर्नको निम्ति तत्परता देखाउने हो भने त्यो समस्या समाधान गर्न नसकिने कुनै कारण हुँदैन दर्शक।
गर्न सकिन्छ। तर पूर्ववर्ती सरकारका नेताहरूले जनताका समस्याहरू समाधान गर्नतर्फ कहिल्यै पनि प्रतिबद्धता व्यक्त भएन। हामी सम्झना गरौँ, जनताका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति सबैभन्दा आशा जगाउने र आश्वासन दिने प्रधानमन्त्रीको रूपमा केपी ओलीले नाम कमाउनु भयो। उहाँ चर्चित बन्नुभयो जनतालाई आश्वासन दिने प्रधानमन्त्रीको रूपमा। उहाँले भन्नुभयो उत्तरतिरबाट काठमाडौँसम्म रेल, दक्षिणतिरबाट काठमाडौँसम्म रेल, यो आश्वासन दिनुभयो। जनताका घर घरमा सिलिन्डर ग्यास विस्थापित, इन्डक्सन चुलो स्थापित, फ्याट्ट स्विच अन गर्यो, बिजुली बत्ती बल्यो, इन्डक्सन चुलोमा भात पाक्यो, खाना पाक्यो, यो खालको आश्वासन केपी ओलीजीले दिँदै आउनुभयो। पानी जहाजको आश्वासन पनि उहाँले बाँड्नुभयो, हर्र नेपाली झन्डा फहराउँदै पानी जहाज, यस्ता खालका आशा लाग्दा अभिव्यक्तिहरू उहाँले दिनुभयो। तर खोला किनारमा बसोबास गरिरहेका सुकुम्बासीहरूको निम्ति जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने प्रतिबद्धता केपी ओलीबाट कहिल्यै पनि आएन, प्रचण्डजीबाट पनि आएन। 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गर्नुभयो, प्रत्येक नेपाली जनताका हात हातमा बन्दुक थमाउनु भयो उहाँले। 17,000 नेपाली जनताको रगत बग्यो त्यही क्रममा। तर सुकुम्बासी जनताहरूले जग्गा पाउने काम माओवादी जनयुद्धबाट हुन सकेन। गाउँ गाउँमा जमिनदारहरूका जग्गा जमिन घर कब्जा गरेर जग्गा जमिन भएकै नागरिकहरूको हक स्थापित गराउने काम पनि भयो, जबरजस्ती कब्जा गराउने काम भयो। कानुनी वैधता प्रदान गर्नेतिर प्रचण्ड नेतृत्वको 10 वर्षे जनयुद्धले केही पनि गरेन काम, तर कब्जा जमाउने काम भयो, जमिनदारहरूलाई विस्थापित गर्ने काम भयो। गाउँ गाउँबाट जमिनदारहरू विस्थापित भए। ठुला ठुला जमिनदारहरू मात्र होइन, साना साना 2-4 बिघा जमिन भएका नागरिकहरू पनि गाउँ गाउँबाट विस्थापित हुनुपर्ने अवस्था विकसित भयो। त्यो बेला जनयुद्धको राप र ताप यसरी गाउँ गाउँमा प्रभाव जमायो कि त्यो बेला फरक विचार राख्ने कुनै पनि पार्टीका नेता कार्यकर्ताहरू गाउँमा बस्न नसक्ने अवस्था विकसित भयो। तर क्रमिक रूपमा शान्ति प्रक्रियामा आइसकेपछि अवस्था ठ्याक्कै उल्टो गतिविधितर्फ गयो। प्रचण्ड र बाबुरामजी आफै जिल्ला जिल्लामा दौडा टोली बनाउँदै आफ्नै निर्देशनबाट कब्जा गरिएका घर जग्गाहरू आफ्ना कार्यकर्ताहरूबाट खोज्ने अभियान सुरु भयो र सम्बन्धित जग्गाधनीहरूलाई, सम्बन्धित घरधनीहरूलाई फिर्ता गराउने अभियान चल्यो। त्यो बेला हुन सक्छ सुकुम्बासीहरूको समस्या समाधान गराउने क्रममा वास्तविक सुकुम्बासीहरूको पहिचान गर्दै 10 वर्षसम्म जनयुद्ध हाँकेको पार्टीको नेतृत्वले अब देशमा सुकुम्बासीहरूको समस्या समाधान गर्छ आशा जाग्यो। त्यो बेला विश्वास नेकपा माओवादीको नेतृत्वतिर स्वाभाविक थियो, जनताले गरे। सुकुम्बासी जनताहरूले माओवादीको नेतृत्वबाट कमसे कम सुकुम्बासीहरूको समस्या समाधान हुन्छ भनेर आशा गर्नु त स्वाभाविक थियो नि त, तर भएन। वास्तविक सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गर्ने सम्म काम भएन। गाउँ गाउँमा आफ्ना कार्यकर्ताहरूको नाममा ऐलानी जग्गाहरू उपलब्ध गराउने काम भयो। त त्यो बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरमै कार्यरत रहँदाखेरि काठमाडौँको मात्र होइन, देशभरिको तथ्याङ्क त्यही बेला सङ्कलन गरिसक्नु भएको रहेछ। त्यो पछि सुन्दै जाँदा त्यो मेयरको हैसियतमा बोलेका अभिव्यक्तिहरूले त्यति महत्त्व पाएनन्। हामी कसैले पनि त्यो बेलाका अभिव्यक्तिलाई महत्त्व दिएनौँ। तर म दर्शकवृन्दहरूलाई अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका बालेन शाहले बोलेका सुकुम्बासीकै सन्दर्भका अभिव्यक्ति पनि यहाँहरूलाई सुनाउँछु, सुन्नुहोस्।
सरकारमा पुगेको पार्टीसँग जो क्लोज छ उसले चाहिँ लालपूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षसम्म पनि पाएन।
बालेन शाहको यो अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सुकुम्बासीहरूको समस्या बारेमा प्रधानमन्त्री बालेन शाह मेयरको जिम्मेवारीमा रहँदैदेखि जानकार हुनुहुन्थ्यो। यो समस्या निकै गहिरो छ, यो समस्या राजनीतिक दलका नेताहरूले झन जटिल बनाइरहेका छन् भन्ने कुराको बुझाइ पहिलेदेखि थियो बालेन शाहमा। यो अभिव्यक्तिले स्पष्ट गर्छ। उहाँले भन्नुभयो, दर्शकवृन्दहरूले सुन्नुभयो कि राजनीतिक पार्टीका नेताहरूले आफ्ना पार्टीका कार्यकर्ताहरू र आफ्ना भोट ब्याङ्कहरूलाई मात्र सुकुम्बासी ठान्ने जो प्रवृत्ति भयो त्यो पक्षपात भयो। एमालेको तर्फबाट पनि त्यही पक्षपात गरियो, एमालेको भोट ब्याङ्कलाई मात्र सुकुम्बासी मानियो। माओवादी नेतृत्वको सरकार बनेको बेलामा माओवादी कित्ताले पनि आफ्नो भोट ब्याङ्कलाई मात्र सुकुम्बासी ठान्यो। तर जो वास्तविक सुकुम्बासी हुन्, कुनै पनि पार्टीमा नलागेका सुकुम्बासी हुन्, उनीहरूले सुकुम्बासीको हैसियतै प्राप्त गरेनन् र नदी किनारमा आएर बस्न बाध्य भए। बाध्य उनीहरूलाई बनाइयो नदी किनारमा बस्न। त नदी किनारमा बसालेर पनि तपाईहरूको नाममा जग्गा धनी प्रमाण पूर्जा यही ठाउँबाट उपलब्ध गराइन्छ भनेर आश्वासन दियो र प्रत्येक वर्षको बाढीमा उनीहरूलाई आतंकित बनाउने काम गरियो। उनीहरूलाई बाढीको वितण्डा भोग्नै पर्ने बाध्यतामा पारियो र कैयौँ सुकुम्बासी बस्तीको नाममा बाढीको शिकार पनि भए। नदीमा बगिरहेको अवस्थामा हामीहरूले ठुलो ठुलो हेऱ्यौँ नि त दर्शकवृन्द। त प्रधानमन्त्री बालेन शाहको बुझाइ मेयरमा जिम्मेवारी सम्हाल्दै गर्दाखेरिको बुझाइ रहेछ भन्ने कुरा उहाँको भनाइबाट पनि हामी स्पष्ट हुन सक्यौँ। त अब एक वर्षभित्र देशमा सुकुम्बासी छन् भन्ने अवस्था नरहने गरी प्रत्येक सुकुम्बासीहरूको हात हातमा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने प्रतिबद्धता प्रधानमन्त्री बालेन शाहले व्यक्त गरेका छन्। हेर्नुपर्छ हुन्छ कि हुँदैन, यो प्रतिबद्धता पुरा हुने हो कि होइन। प्रतिबद्धता त प्रचण्डले पनि गर्नुभएको थियो, शेरबहादुर देउवाले, गिरिजा प्रसाद कोइरालाले, बाबुराम भट्टराईजीले गर्नुभयो, माधव नेपालजीले गर्नुभयो, केपी ओलीजीले पनि गर्नुभयो, सबै जीहरूले गर्नुभयो। जो जो जीहरू प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभयो उहाँहरू सबैले सुकुम्बासीहरूको समस्या पनि समाधान गर्ने, जनताका हरेक समस्याहरू समाधान गर्ने, शिक्षा क्षेत्रको समस्या समाधान गर्ने, स्वास्थ्य क्षेत्रको समस्या समाधान गर्ने, रोजगारी समस्या समाधान गर्ने, कृषि उत्पादन बढाउने, उपभोग्य वस्तुको उत्पादन बढाउने, आयात घटाउने, निर्यात बढाउने सबैका परिकल्पना त प्रत्येक वर्षका नीति कार्यक्रमहरूमा र बजेट भाषणमा पनि सुनिएकै हुन्, नसुनिएका होइनन्। दर्शकवृन्द, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ आशा जनताको बीचमा जगाएर जनताको विश्वास जित्न सफल भएको पार्टी हो। यो पार्टी पुरानाहरूसँग आक्रोशित र नयाँहरूसँग बढीभन्दा बढी आशावादी भएको अवस्था हो। त पुरानाहरूबाट आक्रोशित किन भयो भन्ने कुरा नयाँहरूले बुझ्नुपर्छ, जो जिम्मेवारीमा पुग्नु भएको छ। नयाँहरूले पनि बुझ्न सक्नु भएन र जनतालाई थप निराश बनाउने काम गरियो भने, आश्वासनमा मात्र झुलाउने काम गरियो भने यो निराशाले ज्यादै डरलाग्दो परिणाम सिर्जना गर्नेछ। त्यस्तो डरलाग्दो परिणाम सिर्जना हुन नपाउने गरिकन सरकारले कार्यक्रमहरू तय गर्नुपर्छ र भत्किएको जनताको मनमा आशा जगाउने प्रयास गर्नुपर्छ। त्यो आशा जगाउनको निम्ति अहिले जो बालेन नेतृत्वको सरकारले जे जस्ता कार्यक्रमहरू अगाडि सारिरहेको छ, 100 बुँदे नीति र कार्यक्रमको रूपमा यी जति पनि कार्यक्रमहरू छन् आश्वासनमा मात्र रुमल्याउने काम नहोस्। सरकार सञ्चालनमा रहेका सबै मन्त्रीहरू इमान्दारिता साथ काम गर्न सक्नुपर्छ। मैले अघि भने, विरोधी राजनीतिक पार्टीका नेताहरूको पनि यदि सही सन्देशहरू छन् भने उनीहरूले व्यक्त गरेका अभिव्यक्तिहरूलाई पनि मार्ग रेखा बनाएर त्यसलाई पछ्याउन जरुरी हुन्छ। मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल श्रेष्ठ सबैका यदि पदचिन्हहरू जनपक्षीय छन्, देशभक्तिपूर्ण छन् भने ती पदचिन्हहरूलाई पछ्याउनु बालेन नेतृत्वको सरकारको पनि परम दायित्व हुन्छ, कर्तव्य हुन्छ, ताकि ती सबै पार्टीहरूका कार्यकर्ताहरूले पनि बुझुन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार वास्तवमा सबै पार्टीलाई नै समेटेर अगाडि बढ्न खोजेको सरकार छ। यो जनताको हितमा र देशको हितमा काम गर्ने सरकार हो भन्ने सन्देश प्रत्येक नागरिकको मन मस्तिष्कमा पनि जान सक्ने अवस्था विकसित हुन जान्छ। यही शैलीका साथ सरकारले काम गर्ने जनतामा आशा पनि पलाएको छ। आगे सबैलाई चेतना भए। हस्, नमस्कार, म निमकान्त।